अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्विस सोसाइटीद्वारा गत केही दिन अघिको प्राकृतिक प्रकोपमा पहिरो गएर प्रभावित बनेका परिवारहरूलाई राहत सामग्री उपलब्ध गराउने क्रमलाई निरन्तरता दिँदै पोख्रेबुङ ग्राम पञ्चायत 3 को विशेष सहयोगमा आज उक्त कार्य सम्पन्न गरियो। सोसाइटीका ब्रान्डेड शेर्पा उपासना सुब्बा, तेन्जिङ लेप्चा, प्रधान विकास शङ्कर, उपप्रधान अजय सुब्बा तथा अन्यको उपस्थितिमा सम्बन्धित परिवारलाई म्याट्रेस, बाल्टी, मग लगायतका दैनिक उपयोगी सामग्रीहरू हस्तान्तरण गरियो।
सबैजनालाई नमस्ते है। मेरो नाम ब्रान्डन शेर्पा र म अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीबाट एउटा एनजिओ हो र आजको दिनमा हामी पोख्रेबुङ GP3 मा यो रिलिफ डिस्ट्रिब्युसनको निम्ति आएका छौँ। र विशेष गरी अब योभन्दा अगाडि चाहिँ हामीले GP1, Pokhrebung GP1, GP2 हामीले कभर गरिसकेका छौँ। साथसाथै अरू हाम्रो टिमहरूले सोनादादेखिको लिएर मिरिक, ब्लुमफिल्ड त्यो एरियाहरू, सियोकहरू सबै कभर गरिसकेको छ। र आजको दिनमा चाहिँ हामी ग्राम पञ्चायत 3 मा आइपुगेको छौँ। र आजको दिनमा चाहिँ अब हामीले तपाईँहरूलाई जुन चाहिँ पनि अब पहिरो पीडितहरूलाई चाहिँ हामीले सामग्रीमा चाहिँ के दिँदैछौँ भन्दाखेरि चाहिँ यो बाल्टीमा तपाईँहरूले देख्नुहुँदैछ होला, यो बाल्टीमा चाहिँ हामीले हाइजिन किट भनेर दिएको छौँ। हाइजिन किट चाहिँ जुन चाहिँ अब एभ्रिडे हामीलाई चाहिन्छ आफ्नो शरीरलाई शुद्ध राख्नको लागि, सफा राख्नको लागि, त्यो कुराको लागि चाहिँ हामीले दिइरहेको छौँ। यसमा चाहिँ अब तपाईँको पेस्टहरूदेखिको लिएर साबुन, डिटर्जेन्ट है, हार्पिक, टोइलेट टावलहरू, त्यो सबैको प्रबन्धन चाहिँ हामीले आजको यसमा चाहिँ मिलाइदिएको छौँ। पीडितहरूलाई चाहिँ हामीले चाहिँ सिधै भन्यो भने हामीले ग्राम पञ्चायत थ्रु नै हामीले चिनित गरेका छौँ। ग्राम पञ्चायतमा पनि तपाईँको 200वटा परिवारको नाम छ उहाँहरूकोमा, तर 200वटा पनि जेन्युन कतिजना छ, फुल्ली एफेक्टेड कसको घर ड्यामेज भएको छ, उहाँहरूलाई चाहिँ अहिले यो हामीले फर्स्ट फेजमा चाहिँ लिएर चाहिँ हामीले यो सामग्री चाहिँ पठाइरहेको छौँ। पहिरो पीडितलाई लिएर चाहिँ आगामी चाहिँ के हुन्छ भने हामीले डिजास्टर रिस्क रिडक्सन भनेर हामीले प्रोजेक्ट गरिरहेको छौँ। डिजास्टर रिस्क रिडक्सन भन्नुको मतलबै हामीले पहिरो गइसकेर चाहिँ होइन, तर पहिरो जानु अगाडि मान्छेलाई कसरी चाहिँ अवेरनेस दिनुपर्ने हो, पहिरो केले गर्दाखेरि जान्दैछ, किन जान्दैछ भन्ने कुराहरू, र त्योबाट हामीले कसरी चाहिँ आफूले आफूलाई, कम्युनिटीलाई कसरी बचाउनु, समाजलाई कसरी बचाउनु भन्ने विषयमा चाहिँ अब हामीले यसमा काम गरिरहेको छौँ। आउँदो दिनमा पनि हामी यसमा काम गर्नेछौँ। यो जुन चाहिँ अब रिलिफ डिस्ट्रिब्युसन छ, यो रिलिफ डिस्ट्रिब्युसन त आफ्टर डिजास्टर हो, तर हामी जति पनि काम गर्छौँ प्री डिजास्टरमा, किनभने एकजनाको मान्छेको ज्यान गइसकेपछि त त्यो ज्यानलाई हामीले फर्काएर ल्याउन सक्दैनौँ, तर त्यही ज्यानलाई हामीले बचाउन सक्ने काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ। अब त्यसमा चाहिँ अब हामीले आजको दिनमा 40वटा परिवारलाई दिइरहेको छौँ, तर आउँदो दिनमा चाहिँ हामीले 20वटा नानीहरूलाई चाहिँ सपोर्ट गरिरहेको छौँ, जसमा कि चाहिँ नानीहरूलाई स्कुल युनिफर्मदेखिको लिएर स्कुल स्टेसनरी बुक्सहरूदेखिको लिएर उहाँहरूलाई के कमी छ त्यो स्कुल मतलब एजुकेसन चाहिँ थप नहोस् भन्ने विषयमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ आउँदो दिनमा चाहिँ त्यो आउनेछ।